1400 रुपियाँ घरभाडा नदिएको निहुँमा पाल्पामा घरबेटीले एकजनाको हत्या गरेको खुलेको छ। तानसेन 11 साँचाका 31 वर्षीय माधव विष्टले घरभाडा नदिएको निहुँमा डेरामा बस्दै आएका रिब्दीकोट 1 जोगीथुमका 52 वर्षीय रुद्रबहादुर बुढाथोकीको हत्या गरेको खुलेको हो। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले विष्टलाई पक्राउ गरी अनुसन्धान गर्दा 1400 रुपियाँ घरभाडा नदिएको निहुँमा हँसिया प्रयोग गरी हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय पाल्पाका डिएसपी सुनिल मल्लले जानकारी दिए। बुढाथोकी 6 महिनादेखि विष्टको घरको एउटा कोठामा बस्ने गरेका थिए। मासिक 500 रुपियाँ दिने सहमति भए पनि पछिल्लो समय 1400 रुपियाँ तिर्न बाँकी भएको र विवादका क्रममा मदिरा सेवन गरेका विष्टले हँसिया प्रयोग गरी हत्या गरेको खुलेको डिएसपी मल्लले बताए। बुढाथोकीले मजदुरीको काम गर्दै आएका थिए। प्रहरीका अनुसार बुढाथोकी माघ 23 गते बिहान 8 बजेतिर डेराको कोठामा मृत भेटिएका थिए। मृतकको नाक, निधार, मुख र सुतेको खाटमा समेत रगत लागेको थियो। सोही आधारमा हिजो घरबेटीलाई पक्राउ गरी अनुसन्धान गर्दा हत्या गरेको पुष्टि भएको प्रहरीले जनाएको छ। उक्त घरमा विष्ट र बुढाथोकी मात्रै बस्ने गरेका थिए। विष्ट दैनिक मदिरा सेवन गर्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ। विष्टलाई जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।